सदन नबसेको चाहिँ अवस्थामा चाहिँ अध्यादेशको लागि चाहिँ सिफारिस गर्न पाउँछ चाहिँ त्यो हिसाब किताब, किनभने यो हाम्रो संविधानमा हाम्रो ऐनले यो व्यवस्था गरेको छ, त्यो अनुसार विगतका सरकारहरूले अध्यादेश सिफारिस गरेका हुन्। तर यो त त्योभन्दा एकदम नितान्त भिन्न मात्र होइन, उल्टो छ। किन सदनलाई चाहिँ स्थगित गरेर चाहिँ यो अध्यादेश जारी गरिएको छ। किनभने सदन भनेको यो ऐन बनाउनको निम्ति सदनको मुख्य भूमिका भनेकै ऐन निर्माण गर्ने हो, ऐन कानुन बनाउने हो चाहिँ। सरकारले ऐन कानुन बनाउने होइन चाहिँ, सरकारले त ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने हो चाहिँ। त्यस कारण त्यो कार्यपालिका हो चाहिँ। त्यस कारण अहिले सरकारले जो कदम उठाएको छ यो ऐन निर्माण गर्ने, यो आफै नै व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढङ्गले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ। त्यस कारण हामीले यसको आज हामीले विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
उसले संसदमा पनि विश्वास नगरेको देखियो।
निश्चित रूपमा यो त संसदलाई स्थगन गर्ने र राष्ट्रपतिलाई अध्यादेश सिफारिस गर्ने भनेको त संसदलाई अविश्वास गरेको मात्र होइन कि संसदको अधिकार क्षेत्रलाई अतिक्रमण गरेको पनि हो। ल, धन्यवाद।
मानेज्यू, तपाईँहरूको सङ्ख्या निकै कमजोर छ, अर्थात् प्रतिपक्ष निकै कमजोर छ सदनमा। अब के गर्छ प्रतिपक्षी दलले?
प्रतिपक्ष सदन भनेको प्रतिपक्षको हुन्छ, त्यस कारणले हामीले सदनमा पनि यी कुराहरूलाई उठाउँछौँ र सरकारको यो असंसदीय अलोकतान्त्रिक कदमको विरोध हामी संसदबाट पनि गर्छौँ।
राष्ट्रपति कहाँ पनि पुग्नुहुन्छ तपाईँहरू?
राष्ट्रपतिका हामी पुग्दैन, राष्ट्रपतिलाई हामीले अनुरोध गरेका छौँ आजको यो वक्तव्य मार्फत यो जुन असंसदीय जो कदम सरकारले उठाएको छ, किन राष्ट्रपति भनेको संविधानको संरक्षक पनि हो र सरकारले जो संविधान मिचेर यो अध्यादेश सिफारिस गरेको छ यो कदमलाई रोकियोस् र त्यो अध्यादेश फिर्ता गरियोस् भनेर हामीले अनुरोध गरेका छौँ।